क्वेसन गर्नुभयो नि, त्यसरी त्यो व्यक्तिहरूलाई क्वेसन गरेर फोहोर चिजलाई धोइदिनु पर्यो तपाईँको माध्यमबाट हो। तपाईँको अवार्ड चाहिँ के छ, चमत्कार छ? तपाईँको अवार्डमा चाहिँ किन यति धेरै चाहिँ नि जनालाई टिकट दिनुपर्ने भन्ने क्वेसन हामीले थेक्न नसकेर हाम्रो भोल्युम ठुलो छ, हाम्रो लार्ज अवार्ड भएको कारणले यो चिजले चाहिँ कहाँनिर समस्या परेको छ भने जुन अहिले अवार्ड व्यक्तिगत अवार्डहरू भइरहेछ, यहाँ गर्दाखेरि के हुन्छ, ए अब पुष्कर लामाले विदेश गर्न सकेन रहेछ, अब नेपालमै गरेछ भन्ने खालको कता धेरै हाम्रै साथीहरू बिचमा कुरा काट्छन् होइन। यो चिजलाई ध्यानमा राखेर पनि हामी नेपालमा नगरेको। नेपालमा गर्दा हामीले के फाइदा हुन्छ भने अझ मेरो जति पनि नेपाल चलचित्र प्राविधिक संघले गर्ने अवार्ड हो, मेरो जति पनि चलचित्र प्राविधिकहरू छ त्यो सबैलाई मैले अटाएर अवार्ड गर्न सकिन्छ। त्यो भनेको हाम्रो लागि सबल पक्ष हो।
तपाईँ आफूले आफूले गरेको अवार्ड चाहिँ विगत 2 वर्षदेखि 2 वर्षदेखि चाहिँ रोकिरहेको छ।
बढायो।
यहाँ आएर त्यो स्टेजमा बसेर उहाँहरूलाई बधाई दिँदै गर्दा, शुभकामना दिँदै गर्दा, निरन्तरता हुँदै होस् भन्दाखेरि चाहिँ तपाईँ आफूलाई कतिको लज्जाबोध भइरहेछ?
ल, प्रश्नको लागि धन्यवाद। हामी अवार्ड तबसम्म गर्दैनौँ होइन, जबसम्म यो चाहिँ सेटिङमा जति पनि पार्टिसिपेन्टहरूलाई टिकट लानुपर्ने एउटा बाध्यता छ नि, त्यो बाध्यता देखेर हामीले नगरी पनि बसेको। यदि त्यो बाध्यता हट्ने हो भने तपाईँहरूको कलमले, तपाईँहरूको माध्यमबाट त्यो चिजलाई के भन्छ सजग गराउन सक्नुहुन्छ भने हामी तपाईँको डिसेम्बरभन्दा अगाडि नै हामी दसैँ र तिहारको बिचमै हामी विदेशमै अवार्ड गर्छौँ, रेडी छौँ हामी। तर हामीले अवार्ड गर्दाखेरि फल्ना अवार्ड त तपाईँको यति टिकट दिए पुग्छ, यति पैसा हाले पुग्छ, तपाईँको अवार्ड चाहिँ के छ, चमत्कार छ? तपाईँको अवार्डमा चाहिँ किन यति धेरै चाहिँ नि जनालाई टिकट दिनुपर्ने भन्ने क्वेसन हामीले थेक्न नसकेर हाम्रो भोल्युम ठुलो छ, हाम्रो लार्ज अवार्ड भएको कारणले यो चिजले चाहिँ कहाँनिर समस्या परेको छ भने जुन अहिले अवार्ड व्यक्तिगत अवार्डहरू भइरहेछ, त्यो अवार्डहरूले तपाईँको चाहिँ नि आफूलाई सजिलो हुन्छ भने जतिजना टिमको पनि लगेर जाने, थपेर लानु पर्दाखेरि चाहिँ उनीहरूले चाहिँ टिकट हाल्न लगाउने, तपाईँको भिजाको पैसा माग्ने, यो नेप्टाको नैतिकताले दिँदैन। त्यही कारणले नेप्टाले यो चिजहरू रोक्छ कि यो चिज कम हुन्छ कि भनेर कुरेर मात्र बसेको, अवार्ड गर्न नसक्ने होइन, अवार्ड गर्नलाई रेडी छौँ हामी। यदि तपाईँको यो चिज तपाईँहरूको माध्यमबाट अलिकति भूमिका खेलिदिनुहुन्छ भने म अझ पनि अनुरोध गर्न चाहन्छु, त्यो रोकिदिनु भयो भने म तपाईँको चाहिँ दसैँ र तिहारको बिचमा अवार्ड गर्ने कमिटमेन्ट गर्छु। यहीँ होइन, यहीँ पनि गर्न सक्छ हामी।
विदेशमै गर्नुपर्ने कारण
यहीँ पनि तपाईँको चाहिँ हामीले त जे भयो भने नेपाली चलचित्र क्षेत्रलाई के भन्छ प्रचार प्रसार र प्रवर्धन र अन्तर्राष्ट्रियकरण गर्नका लागि जुन हिसाबले हामीले जुन उद्देश्य बोकेर अवार्ड गरिरहेछौँ त्यो अवार्डलाई निरन्तरता दिइरहेको मात्र हो। यहाँ गर्दाखेरि के हुन्छ, ए अब पुष्कर लामाले विदेश गर्न सकेन रहेछ, अब नेपालमै गरेछ भन्ने खालको कता धेरै हाम्रै साथीहरू बिचमा कुरा काट्छन् होइन। यो चिजलाई ध्यानमा राखेर पनि हामी नेपालमा नगरेको। नेपालमा गर्दा हामीले के फाइदा हुन्छ भने अझ मेरो जति पनि नेपाल चलचित्र प्राविधिक संघले गर्ने अवार्ड हो, मेरो जति पनि चलचित्र प्राविधिकहरू छ त्यो सबैलाई मैले अटाएर अवार्ड गर्न सकिन्छ। त्यो भनेको हाम्रो लागि सबल पक्ष हो। तर त्यसको बावजुद बाध्यता के हो भने नेप्टाले अवार्ड तपाईँको चाहिँ अब चाहिँ विदेशमा गर्न नसक्दो रहेछ, फेरि स्वदेशमा गरेछ, यो आरोप लाग्छ भनेर पनि हामी रोकेर बसेको। अर्को पहिलो कुरा, सेकेन्ड कुरा यो, पहिलो कुरा चाहिँ जति पनि अवार्डहरूले तपाईँको चाहिँ नि भिजाको शुल्क र टिकट शुल्क हालेर लाने परम्परा छ, यसलाई के भन्छ कम गराउनको लागि तपाईँहरूको साइडबाट भूमिका खेलिदियोस् भन्ने हामी नेप्टाबाट जहिले पनि आशा गर्छौँ।
अब अवार्ड नेपालमा हुने कि विदेशमा हुने?
विदेशमै गर्छौँ हामीले। ए त्यो चिजलाई अलिकति कमी गरिदिनु भयो भने तपाईँहरूको चाहिँ नि सञ्चार माध्यमको तर्फबाट हो जुन क्वेसन मलाई गरिरहेको छ त्यो व्यक्तिहरूलाई सम्बन्धित तिनीहरूलाई व्यक्तिगत अवार्ड गरिरहेको छ, त्यो व्यक्तिहरूलाई लक्षित गरेर तपाईँले चाहिँ यो चिजलाई चाहिँ अलिकति रोक्नुभयो भने म दसैँ र तिहारको बिचमा विदेशमै गर्छु।
कहिले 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 सञ्चारकर्मीले अवार्ड आयोजना गर्नु पर्यो।
होइन, तपाईँहरूले जसरी मलाई क्वेसन गर्नुभयो नि त्यसरी त्यो व्यक्तिहरूलाई क्वेसन गरेर फोहोर चिजलाई धोइदिनु पर्यो तपाईँको माध्यमबाट हो। तपाईँहरूको सबैभन्दा पवित्र पेसा, तपाईँहरूको पवित्र पेसाबाट धोइदिनु पर्यो।
डेट अनाउन्स गरिदिनुहोस् न, कहिले?
डेट म दसैँ र तिहारको बिचमा। धन्यवाद।
धेरै धेरै धन्यवाद नेप्टाका अध्यक्ष पुष्कर लामाज्यूलाई। त सब पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज हामी जोयोमो ग्याङ प्लेम्यान म्युजिक भिडियो अवार्डमा छौँ र प्लिज कृपया गरेर यो अवार्डसँग सम्बन्धित प्रश्न, आयोजक टिमसँग सरकार राख्ने प्रश्न छ त्यसलाई कसैको पछाडि ब्याकग्राउन्डमा जाने भने धेरै कथा निक्लिन्छ, यो 2 घन्टाको समयले पक्का पनि भ्याउँदैन। अबको क्रममा विष्णु सरको प्रश्न कसको लागि?
आदिवासी जनजाति चलचित्र, विभिन्न मातृभाषी चलचित्रहरूलाई कसरी समेट्छ भन्ने विषयमा पनि अब जानकारी दिन हुनको लागि म आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनार सरलाई केही जानकारी गराइदिनु हुन र विशेष गरेर यो अवार्ड किन पनि महत्त्वपूर्ण छ यस विषयमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हुकुम मल्टिमिडिया प्राइभेट लिमिटेडले प्रस्तुत गर्न लागेको Jumbo Gang film and music video अवार्डको लागि म सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिले नेपालमा पछिल्लो समय थुप्रै चलचित्रहरू निर्माण भएका छन्। यो खुसीको कुरा हो समग्र चलचित्र क्षेत्रको लागि र देशकै लागि पनि खुसीको कुरा हो, किनभने चलचित्रले हाम्रो समाज बोल्छ, हाम्रो संस्कृति बोल्छ, हाम्रो पहिचान बोल्छ, हाम्रा सारा पक्षहरूलाई आम जनमानसमा पुर्याउने कार्य गर्दछ। यसर्थ नेपालमा यति धेरै चलचित्र निर्माण हुँदै गर्दाखेरि हाम्रो देशको प्रवर्धनको लागि महत्त्वपूर्ण कार्य हुने नै छ। तथापि सङ्ख्यात्मक रूपमा यति धेरै हाम्रो चलचित्र निर्माण हुँदै गर्दाखेरि पनि अहिले नेपाली चलचित्र भनेर विश्व बजारमा गर्व गर्न लायकका चलचित्रहरू बन्न नसकेको हो या त्यो किसिमको वातावरण सिर्जना नभएको हो, तर खास रूपमा नेपाली चलचित्रको बाहिर विदेशी बजारहरूमा खास त्यस्तो चर्चा हुन सकेको पाइँदैन। र हामी आम चलचित्रकर्मीहरू यो बाटोमा अगाडि बढ्न जरुरी छ कि भोलि नेपालको चलचित्र आम विश्व बजारमा पुर्याएर नेपालको प्रतिनिधित्व गराउँदै नेपालको सारा सांस्कृतिक सामाजिक सकारात्मक पक्षहरूको प्रवर्धन गर्न जरुरी छ, जसले नेपालको पर्यटकीय प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याउँदछ भन्ने मैले विश्वास लिएको छु। यहीसँग जोडिएर जो अहिले हुकुम मल्टिमिडिया प्राइभेट लिमिटेडले विशेषतः नेपालको आदिवासी जनजाति मातृभाषामा बनेका चलचित्र र म्युजिक भिडियोलाई अवार्ड प्रदान गर्ने प्रयत्न गरिराखेको छ यो थाइल्यान्डमा, यो अत्यन्तै सराहनीय काम छ। नेपालमा थुप्रै खालका यस्ता कार्यक्रमहरू हुन्छन् जसले जो कतिपय कार्यक्रमहरू मिडियाबाट अथवा सञ्चार माध्यमबाट ओझेलमा परिरहेका हुन्छन्, तर कम्तीमा आज यो कार्यक्रम थाइल्यान्डमा हुँदै गर्दाखेरि धेरैको चासो रहेको मैले बुझेको छु। धेरैले यो अवार्डप्रति अलिकति सम्मानजनक ढङ्गबाट बुझेको र हेरेको मैले बुझिराखेको छु। यसर्थ यो अवार्ड विदेशी भूमिमा हुँदै गर्दाखेरि भोलि अवश्य पनि आदिवासी जनजाति मातृभाषामा जति पनि अहिले जुन जुन प्रक्रियाबाट चलचित्र निर्माण भइरहेका छन्, अझ आगामी दिनमा राम्रो गुणस्तरीय चलचित्र निर्माण गर्नको लागि र सङ्ख्यात्मक रूपमा अरू चलचित्र चाहिँ वृद्धि गर्नको लागि पनि यो अवार्डले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। भोलि यही ढङ्गबाट विभिन्न देश विदेशमा विभिन्न सङ्घ संस्थाबाट आदिवासी जनजाति मातृभाषाका चलचित्रलाई पनि यस्तै खालका सम्मान प्रदान गर्ने कार्यक्रमहरू हुँदै अगाडि बढ्दै गयो भने अवश्य पनि आदिवासी मातृभाषामा निर्माण गर्ने जो चलचित्रकर्मीहरू छन् उहाँहरूलाई प्रोत्साहन हुन्छ र उहाँहरूलाई चाहिँ अझ त्यो क्षेत्रमा चाहिँ सशक्त ढङ्गबाट अगाडि बढ्नको लागि उत्साहित हुनेछन् भन्ने विश्वास राखेको छु। र अन्तमा म यो कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल होस् भन्दै शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
प्रमुख अतिथि चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष आजाद नेमीका दाई राजकुमार राई, नेपाल चलचित्र प्राविधि सङ्घका अध्यक्ष दाई पुष्कर लामा, आदिवासी जनजाति महासङ्घका चलचित्र महासङ्घका अध्यक्ष आउँदै हुनुहुन्छ। यसै गरी नेपाल तामाङ चलचित्र कलाकार सङ्घका अध्यक्ष पनि आउँदै हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, हाम्रो निमन्त्रणलाई स्वीकार्दै पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। मलाई खासै धेरै बोल्न त आउँदैन, यसो जानकारी गराउँ। विशेष गरी आजको कार्यक्रम आदिवासी जनजाति चलचित्र र म्युजिक भिडियो विगतका समयमा भन्दा अहिले अलि बढी बनिरहेको अवस्थामा यो सिनेमाहरू र भिडियोहरूलाई प्रोत्साहन गर्नुपर्छ।
त्यो सिनेमाहरूका बजार विस्थापनको लागि देश तथा विदेशमा कुनै एक्टिभिटी हुनुपर्छ भन्ने हिसाबले र त्यसलाई प्रोत्साहन स्वरूप यसको अवार्ड फङ्सन हुनुपर्छ भनेर हामीलाई महसुस हुँदा यही भदौ 7 गते पटयामा चाहिँ भदौ 7 गते पटयामा हुँदैछ। विशेष गरी यो अवार्ड हुँदैछ भनेर जानकारीको लागि विशेष आदिवासी जनजातिमा बनेका चलचित्र र म्युजिक भिडियोहरूलाई समस्त यो चलचित्र सम्बन्धीहरूका जानकारीको दिनको निमित्त आज यो कार्यक्रम राखेको हो। त्यो कार्यक्रम यसको जुरी मेम्बरहरू छ, 3 सदस्य, 1 संयोजक, 2 सदस्य रहेको छ। यो 3 वर्षमा 60-61वटा सिनेमाहरू जम्मा जम्मी बनेको रहेछ। 73 वैशाखबाट 75 चैत मसान्तसम्म बनेको सिनेमाहरूलाई सहभागिता गराई 3 वर्षमा बनेका उत्कृष्ट सिनेमाहरूलाई पुरस्कार वितरण गर्ने हाम्रो योजना छ। यस्ता चाहिँ यो चाहिँ अरू कमर्सियल फिल्मको विधाहरूभन्दा अलिक कम विधाहरू छ, किनकि यो चाहिँ सुरुवाती भएको कारणले गर्दाखेरि धेरै कुराहरू मिलाउनु पर्ने हुनाले अरू कुराहरूको यहाँहरूलाई जानकारी पछि गर्दै गरौँला भन्दै अरू बाँकी कुराहरू चाहिँ यो मलाई भन्दा हाम्रो जनजाति महासङ्घ दाइलाई अवगत छ। अरू कुराहरू चाहिँ नबुझेको कुराहरू चाहिँ हाम्रो दाइलाई अलि जानकारी, मलाई भन्दा धेरै जानकारी भएको कारणले गर्दाखेरि सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
अवार्डहरू नभएको हुँदा आदिवासी जनजाति चलचित्रकर्मीहरू धेरै निराशमा गुज्रिरहेको थियो। अब भने पक्कै पनि आदिवासी चलचित्रकर्मीहरूलाई एउटा ऊर्जा थपिएको छ। विभिन्न जनजातिहरूले विभिन्न आफ्नै क्षेत्र अन्तर्गतका अवार्डहरू धेरै गरेका छन्, तर यो एकमुष्ट इन्डिजिनियस अवार्ड पहिलो अवार्ड भएकोले यसका आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अर्को कुरो, आदिवासी जनजाति चलचित्र यस्तो चलचित्र हो जहाँ नेपाललाई नेपाल भनेर चिनाउनको लागि मुख्य भूमिका आदिवासी जनजाति चलचित्रले खेलेको छ। विश्वमा अहिले जुन पर्यटन वर्ष 2020 सुरु हुँदैछ, त्यसैको लागि पनि यो अवार्डले ठुलो योगदान पुर्याउनेछ। र अर्को कुरो, अवार्डमा समावेश भएका विषयवस्तुहरू, विधाहरू तपाईँहरूको हात हातमा आइसकेको होला, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यस विषयमा थप्नुपर्ने कुराहरू के कस्ता छन् ती विषयमा पनि तपाईँहरूले सल्लाह सुझाव दिइदिनु होला। र यो अवार्ड गरिरहँदा जुन आदिवासी जनजाति यो अवार्डले आदिवासी जनजाति चलचित्रकर्मीहरूलाई ठुलो टेवा पुग्नेछ। राष्ट्रिय अवार्डको रूपमा चलचित्र विकास बोर्डले वर्षौनी गर्दै आइरहेको अवार्डहरू छन् र त्यसै गरी यहाँ पुष्कर दाई हुनुहुन्छ, उहाँले पनि नेफ्टा अवार्डहरू बारम्बार नेफ्टा अवार्डहरू गरिराख्नु भएको छ। यी विषयमा आदिवासीको मुद्दा र आदिवासी जनजातिको चलचित्रकर्मी जहिले लडेर मात्रै बस्नु परेको थियो। न त चलचित्र विकास बोर्डले राष्ट्रिय आदिवासी जनजाति चलचित्रकर्मीलाई राष्ट्रिय अवार्ड पूर्ण रूपमा वितरण गर्न सक्यो, न त नेफ्टाले। यी विषयमा आज जुन यो कार्यक्रम हुनु एकदम गर्वको कुरा हो। र बारम्बार हाम्रा पुष्कर सरसँग नेफ्टासँग धेरै सम्झौताहरू गरियो, धेरै सङ्घर्षहरू गरियो। ती सङ्घर्ष ती सम्झौतै बिचमा बल्ल बल्ल नेफ्टाले पनि केही वर्ष अघिदेखि आदिवासी जनजाति चलचित्रहरूलाई समेट्न खोजेको थियो र विकास बोर्डले पनि समेट्दै थियो। र यो जुन अहिले एकलौटी यो अवार्ड हुँदा धेरै खुसी लागेको छ र यस टिमलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त लसो खापुला।
नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म शुभकामना दिन चाहन्छु र शुभकामना सँगसँगै नेपाली चलचित्र क्षेत्र मेन स्ट्रिमको साइडबाट र मेरो व्यक्तिगत तर्फबाट यो अवार्डको लागि सहयोगको लागि के कस्तो सहयोगहरू गर्नुपर्छ जहिले पनि म गर्न तयार छु। अवार्ड धेरै भइरहेको छ अहिले बजारमा। यो अवार्ड पक्कै पनि अवार्ड गरेपछि अवार्डको एउटा अस्तित्व रहनुपर्छ। त्यसको लागि सम्बन्धित निकायहरूले पहल गर्नुपर्छ, नत्र यसलाई अनुगमन गर्नु पर्यो, मिनिमम पनि एउटा क्राइटेरिया बनाइदिनु पर्यो। अन्त अवार्ड जसले पनि हाँक्ने भयो, अवार्डको अस्तित्व रहनु पर्यो। यतिखेर म के जानकारी गराउन चाहन्छु, नेप्टा अवार्ड तपाईँले माया गरिराख्नु भएको, साथ दिइराख्नु भएको अवार्डको बारेमा पनि दुई लाइन अवगत गराउन चाहन्छु। किन अवार्ड गरिरहेको छैन नेप्टाले? नेप्टाले अवार्ड गरोस् भनेर सिङ्गो चलचित्रकर्मीहरू चाहन्छन्। किन गरिरहेको छैन भने कम्तीमा पनि मर्म र भावना, नेप्टाले गर्ने अवार्डको मर्म र भावनालाई सहयोग हुने खालको वातावरण नै छैन बजारमा। जब वातावरण छैन भने अवार्ड गर्नुको कुनै तुक रहँदैन। अवार्ड किन गर्छ? अवार्ड त जसले पनि गरिरहेको छ। अवार्डको अस्तित्व रहनु पर्यो, कायम रहनु पर्यो। पक्कै पनि कुनै पनि अवार्ड ग्रहण गर्दाखेरि अवार्ड पाएँ है मैले भनेर भन्नु, अवार्ड पाउँदाखेरि पक्कै पनि उसले गर्व गर्ने वातावरणहरू हुनुपर्छ। त्यो वातावरण पक्कै पनि अलिक कम भएको र त्यसको महत्त्व घट्दै गएको। अहिले भर्खर पनि राष्ट्रिय चलचित्र अवार्ड भएको थियो, त्यसबाट पनि यहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ। त्यसैले जब नेसनल अवार्ड गर्दाखेरि त्यसबाट एउटा लक्षित आफूले सोचेको अनुरूपको चाहिँ नि गरिमा प्राप्त गर्न सक्दैन भने अवार्ड गर्नुको कुनै तुक रहँदैन। त्यसैले पनि म यो अवार्डलाई पनि के सल्लाह दिन चाहन्छु भने अवार्ड धेरैले गरिरहेको टाइममा पक्कै पनि ठुलो चुनौती छ। यो चुनौतीको बिचमा डिबी बन्धनले आँट गरेको छ। त्यसको लागि साथ र सहयोग र हौसलाको लागि जहिले पनि हामी तयार छौँ र यो चिजमा कतै पनि कुनै त्रुटि नहोस् भन्नको निम्ति उहाँलाई अवगत मात्र गर्न चाहेको मैले। अवार्ड संसारभरि तपाईँको चाहिँ नि जति पनि अवार्ड भएको छ पक्कै पनि अवार्डको आफ्नै उद्देश्य बोकेर गरेको हुन्छ। यो अवार्ड पनि पक्कै पनि इन्डिजिनियस मुभीलाई संसारभरि चिनाउनका लागि, आफ्नो पहिचानको लागि, आफ्नो कल्चरको लागि, स्थापना गर्नका लागि पक्कै पनि गर्न खोजेको अवार्ड जस्तो मलाई लागिरहेछ। यो चाहिँ धेरै कुरा पूर्व वक्ता तामाङ चलचित्र सङ्घका अध्यक्षले, जनजाति महासङ्घका अध्यक्ष अमृत सुनारजीले पनि अवगत गराइसकेको छ। त्यही कारणले यो चिजहरूलाई चाहिँ एकदमै सूक्ष्म गतिमा ध्यान दिनु पर्यो। जति पनि अवार्डहरू भइरहेछ त्यो अवार्डभन्दा पनि पृथक हुनु पर्यो। यो अवार्ड गरेपछि पक्कै पनि पहिलोचोटि मैले यो अवार्ड पाएकोमा प्रत्येक अवार्ड रिसिभ गर्नेहरूले गर्वको साथ भन्न सकोस्, आफ्नो क्षेत्रमा, आफ्नो भूमिमा, डायस्पोरामा हामी यो अवार्ड गर्दैछौँ। डायस्पोरामा जहाँ कहीँ पनि यो अवार्डको अस्तित्व रहनु पर्यो। त्यो अस्तित्वको लागि पनि शुभकामना। यो चलचित्र पहिलोचोटि डिबी बन्धनले यो अवार्ड गर्दैछ। यो अवार्डको लागि सबै सम्बन्धित क्षेत्रबाट सहयोग गरिदिनु हुन पनि पहल गर्दछु। र अन्त्यमा नेपाल चलचित्र प्राविधिक सङ्घ र पुष्कर लामाको तर्फबाट यो कार्यक्रम अवार्ड सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।